यस्तोसम्म हुन्छ मान्यज्यू?
भयो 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 गरे भयो भयो गरे।
नक्कली जाहेरीकर्ता खडा, नक्कली रकम 20 लाखको ठाउँमा 50 लाख बनाइदिने अवस्था।
म यति भन्छु अहिले यो विषयमा, यो बिचमा सरकार यो मुद्दामा नाङ्गिएको छ। हामी न्यायिक लडाइँमा छौँ, पार्टी सभापति न्यायिक लडाइँमा हुनुहुन्छ, लडाइँ लड्दै हुनुहुन्छ। हामी त्यो न्यायिक लडाइँको हाम्रो पक्षको आशामा छौँ।
यस्तोसम्म हुन्छ मान्यज्यू?
भयो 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 गरे भयो भयो गरे।
नक्कली जाहेरीकर्ता खडा, नक्कली रकम 20 लाखको ठाउँमा 50 लाख बनाइदिने अवस्था।
म यति भन्छु अहिले यो विषयमा, यो बिचमा सरकार यो मुद्दामा नाङ्गिएको छ। हामी न्यायिक लडाइँमा छौँ, पार्टी सभापति न्यायिक लडाइँमा हुनुहुन्छ, लडाइँ लड्दै हुनुहुन्छ। हामी त्यो न्यायिक लडाइँको हाम्रो पक्षको आशामा छौँ। यही देशमा सहकारीको रकम हिनामिनाको केसमा फरार रहेका सांसदले 9-10 महिनासम्म खुरुखुरु तलब बुझे होइन, यहीँ एकै दिनमा मुद्दा सेटल भए होइन, त्यही दिन अदालत, त्यही दिन धरौटी, त्यही दिन रिहा भए होइन। उहाँलाई कुन शैलीसँग गरियो एक, जबकि 449 नम्बर बुदामा सहकारी यो छानबिन समितिको प्रतिवेदनको 449 बुदामा त प्रष्ट लेखेको छ, रकम ल्याउनमा उहाँ सञ्चालक रहेर अथवा उहाँले ऋण लिनमा काहीँ सहभागिता छैन भनेर। त्यो भन्दा भन्दै जुन शैलीको अहिलेको यिनीहरूको गिरफ्तारी गरेका थिए, यिनीहरूले प्रतिशोध साझेका थिए, बिस्तारै सबै चिज बाहिर आउँदैछ। 12 लाखको रकमलाई 22 लाख पुलिसले बनाएको छ कतै। जाहेरीकर्ताहरू होइन, मलाई यसरी थाहै थिएन चितवनमा कति धेरै जाहेरीकर्ताहरूको नाम कसरी बोलाइएछ भने रकम को कसको लिनु छ सहकारीको, को कसको रकम छ फलानु सहकारीमा भनेर बोलाइएछ। पक्का आफू पैसाको माया त सबैलाई हुन्छ, त्यो भनेर गइरहँदाखेरि अनि जाहेरीकर्ता बनाएर डकुमेन्ट बनाएर यहाँसम्मको गरिएको छ। गिरफ्तारीकै कुरा भन्नुहोस् त, आज 3 दिन भयो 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 गरे भयो भयो गरे।
यस्तोसम्म हुन्छ मान्यज्यू? नक्कली जाहेरीकर्ता खडा, नक्कली रकम 20 लाखको ठाउँमा 50 लाख बनाइदिने अवस्था।
म यति भन्छु अहिले यो विषयमा, यो बिचमा सरकार यो मुद्दामा नाङ्गिएको छ। हामी न्यायिक लडाइँमा छौँ, पार्टी सभापति न्यायिक लडाइँमा हुनुहुन्छ, लडाइँ लड्दै हुनुहुन्छ। हामी त्यो न्यायिक लडाइँको हाम्रो पक्षको आशामा छौँ र यो चिजलाई नजिकबाट सम्मानीय अदालतले हेरेको छ। सरकार जस्तो रवैया देखाएको छ त्यो रवैया पक्का पनि सम्मानित अदालतले हेरेको छ। लज्जास्पद विषय हो। यतिलाई बुझौँ न, छनौट समितिमा आफै छ। ल चुनावको विषयलाई नै अहिले नगरौँ त्यहाँनिर। अनि मैले मान्छे भेट्टाइन मै भन्न पाइन्छ भने
भनेको डिभी लटरी आफैले खोल्ने नि आफैलाई पार्ने, त्यही हो।
यति त बुझ्नु। छनौट समितिमा कति यत्रा बेर भइसक्यो, महिनौ बितिसक्यो, मान्छे भेट्टाइन मै भन्छु यही भने होइन। मान्छे भेट्टाइएन, यही उहाँलाई जो छनौटमा बस्यो उसैले बनाउनुहोस् भने नेपाली कङ्ग्रेसले। यो विषय अदालतमा आज मुद्दा दायर पनि भयो भन्ने छ आज नै। र यो विषय मैले अस्ति मात्रै पोस्ट गर्दाखेरि यो विषय अदालतको विषय बन्छ है भनेर मैले सामाजिक सञ्जालमा पनि पोस्ट गरेको थिएँ। यो अब यो देशमा सर्वोच्च न्याय, त्यो न्यायालयले कसरी हेर्छ हेर्न बाँकी छ।
अहिलेसम्मको इतिहासमा गभर्नर नै नभएको, यो राष्ट्र ब्याङ्कको जस भनौँ सुप्रिमो व्यक्ति नै नभएको अहिलेसम्म इतिहास
एक महिना अगाडि नै यो नियुक्त गर्नुपर्छ।
इतिहास ए बाबा, यसको धितोपत्र बोर्डमा 10 महिना पछाडि हो, बिच्च यिनीहरूलाई बिच्च कहिले केही बित्या छ।
भनेको यो देश बिना गभर्नर पनि चल्न सक्दो रहेछ।
धितोपत्र बोर्ड नियामक नहुँदाखेरि त्यसले तत् ठाउँमा तत् सरकारवालालाई कति असर गर्छ भन्ने कुराको अन्दाज अथवा ती चिजमा काम गरेको भए आज देशको अर्थतन्त्रको हालत यो हुन्थ्यो। अरबौँको कारोबार हुने धितोपत्र बोर्डमा 10 महिनासम्म चाहिँ त्यहाँ नेतृत्व भएन। अहिले राष्ट्र ब्याङ्कलाई त्यही हालतमा पुर्याउन खोजिराखेको छ।
विश्वको अभ्यास के छ, गभर्नर बिना देश चल्छ कि चल्दैन?
हिजो चल्दैन, त्यस्तै नै हुन्छ क्या। हिजो बाछिटा थियो, बाछिटा परेको थियो राष्ट्र ब्याङ्कमा, बाछिटा, त्यो बाछिटाको असर, राजनीतिक बाछिटाको असर, तत्त सरकारहरूले, सरकार सञ्चालकहरूले राजनीतिक रूपमा प्रतिस्रोत एकले अर्कालाई असहयोगको चिजको लागि त्यो राष्ट्र ब्याङ्क औजार बन्या सबैलाई जगजाहेर थाहा छ। हिजो बाछिटा थियो, अहिले मजासँग झरी परेको छ। त्यो बाढीले भोलिका दिनमा को कोलाई हो बगाउने बगाउँछ।
केपी शर्मा ओली नेतृत्व पक्षबाट आउँछन् कि देउबा नेतृत्वबाट आउँछन्, के हुन्छ, कहाँ अड्किरहेको छ कुरो?
दुईटाबाट दुईजनाबाट दुईपट्टिकाबाट दुईटाहरूबाट होला के अरे आउने त, तर कस्तो ल्याइन्छ र कस्तो आइन्छ भन्ने कुरा चाहिँ अहिले
फेरि कङ्ग्रेसमा पनि दुई खेमा छन्, एकजना गगन थापाको समूह भनिरहेका छन्।
हेर्दाखेरि त सर्लक्कै के देखिएको छ भने रबर स्ट्याम्प ल्याउन खोजिएको छ राष्ट्र ब्याङ्कमा।
यो सरासर भन्नुपर्दा जस्तो निलम ढुङ्गाना कामु हुनुहुन्छ, यो घुमाई फेराई भोलि अदालती प्रक्रिया जान्छ, अन्तत निलम ढुङ्गाना नै बन्छन् भन्ने कतै केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीकै खेलोमेलो त होइन, एमालेकै खेलोमेलो त होइन,
एकछिन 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 रबर उहाँ बालकोटको खेलो यो हुनलाई अहिलेलाई त बालुवाटारै भनौँ, त्यो खेलो उहाँ हुनलाई उहाँ त्यो माहिर, त्यसमा त विद्यावारिधि उहाँले गर्नुभएको छ। त्यो कुरा अब नेपाली काङ्ग्रेसको यति पुरानो दलले नि त बुझ्नुपर्ने होला नि। जे जे भए पनि ल्याउन खोज्या राष्ट्र ब्याङ्क जस्तो ठाउँमा रबर स्ट्याम्प, त्यो आफ्नो अर्थ मन्त्रालयमा पाएक पर्ने गरी, आफ्ना कामहरू स्वार्थ समूहलाई पाएक पर्ने गरी मौद्रिक नीति आफ्नो राज्यको लागि मौद्रिक नीति होइन है, राज्यको लागि मौद्रिक नीति होइन, आफ्नो
प्राइभेट मौद्रिक नीति।
राज्यका लागि होइन।
होइन होइन, त्यहाँ मौद्रिक नीति भन्दाखेरि त्यो नीति माथिको भ्रष्टाचार गर्नको लागि रबर स्ट्याम्प ल्याउन खोजेका छन्।
तपाईँ जिल्ला जिल्ला पुग्नुभयो, भर्खर सुदूरपश्चिम पुगेर आउनुभयो, त्यहाँका जनता के भन्छन्? अहिले पार्टी सभापति कारागारमा रहँदा जसरी सहकारीकै ठग भनेर ट्याग लगाउने अवस्था, अहिले पनि सत्तापक्षकै दलका नेताको स्टाटस एकमाथि एक आइरहेको छ, यसले जनताले के भनिरहेछन्? तपाईँका पार्टी कार्यकर्ता के भन्छन्?
हामी सङ्गठन निर्माणको अभियानमा छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रा हिजो मतदाताहरू 11.5 लाख बिउमत थियो, 11.5 लाख बिउमत जम्मा 6 महिनामा। त्यहाँ मत हाल्नेहरू मतदान गरेर त्यत्तिकै अघिल्लो पङ्क्तिमा नआउने शुभेच्छा मात्रै राख्ने साथीहरू हामीसँग सङ्गठनमा जोडिन थाल्नु भएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले यो पछिल्लो समय पार्टीले सबै प्रदेशमा इन्चार्जहरू तोक्यो। सुदूरपश्चिमको इन्चार्जको जिम्मेवारी पार्टीले मलाई दिएको छ। म सुदूरपश्चिम पुगेर आइरहँदा त्यहाँ आगामी दिनको केन्द्रीय पार्टी नीति अनुसारको अभियान र कार्यक्रम सँगै सुदूरपश्चिमले सञ्चालन गर्दैछ। त्यसको लागि सुदूरपश्चिम तयार छ। सङ्गठन विस्तारमा सुदूरपश्चिम व्यापक लागेको छ।
कार्यकर्ताहरूमा निराशा त के छ, के छ देखिन्छ?
निराशा यस्तो हुन्छ, नेतृत्वलाई गरिएको यो प्रतिस्रोतमा त पक्का पनि दुखी हुनुहुन्छ, निराश हुनुहुँदैन, सबैजना उत्साहित हुनुहुन्छ सङ्गठन निर्माणको लागि।
84मा के सोच्नु भएको छ तपाईँले, कति सिट ल्याउने हो?
पाए त 2.5 दुई तिहाई नै ल्याउने हो भने अब दिने र नदिने हो आम नागरिकले सङ्ख्या पुर्याउनलाई यो अहिलेको प्रणालीबाट दुई तिहाई पुर्याउनलाई गाह्रो छ। हामीले 138 कटाउने हो। दुई तिहाईको सरकार, त्यो पनि प्रमुख दलहरू बन्दै गर्दा र स्थायी सरकार स्थायित्व भएन यो खालको हो नि त अर्को भाष्य। त्यो बन्दै गर्दा आज यो गभर्नर नियुक्तिको विषय लज्जास्पद रूपमा सरकार नाङ्गिएको छ। यत्रा दिनसम्म त्यो गरिमामय संस्था राष्ट्र ब्याङ्क जस्तो संस्था, जुन संस्थाले मौद्रिक नीति तय गर्छ, मौद्रिक नीतिलाई कार्यान्वयन गर्छ, त्रैमासिक मौद्रिक नीतिका समीक्षाहरू गरेर आवश्यक औजारहरू प्रयोग गर्ने अथवा नगर्ने भन्ने हुन्छ। त्यो संस्थामा यो किसिमको रवैया देखाएको छ सरकारले कि दलीयकरणको दलदलमा फसिसकेका देश थियो, आम नागरिकले बुझेका थिएनन्। त्यो दलीयकरणको दलदलमा कसरी फस्याएर छ भनेर चाहिँ अहिले सर्लक्कै प्रष्टै बुझ्ने कुरा चाहिँ अहिले पछिल्लो समय नेपाली कङ्ग्रेसबाट मसँगै प्रतिस्पर्धामा रहनुभएका, मैले उहाँलाई भारी मतले पछाडि राखेको, भारी मतले
हजुर,
भारी मतान्तरले
मतान्तरले पछाडि राखेको, उहाँलाई फेरि अगाडि नेपाली कङ्ग्रेसले प्रस्ताव गर्यो भनेको छ, समितिबाट उहाँले छनौट समितिबाट राजीनामा भनेको छ।
राजीनामा
यहाँभन्दा लज्जास्पद पहिला सुरुमा खोज्नलाई आफू समितिमा बस्ने मान्छे भेट्टाइन म यहीँ भन्न पाइन्छ? हुन्छ यो? महाधिवेशन प्रतिनिधि हुनुहुन्छ एउटा दलको, पहिला होइन भन्नु न, मैले मान्छे भेट्टाइनँ अब म भन्दै जानु भनेको बुझ्ने नेपाली नागरिकले, आम नागरिकले बुझ्ने।
छनौट गर्ने मान्छे आफै आफै
छनौट समितिमा उहाँ बस्नु भएको छ। अनि फेरि राष्ट्र ब्याङ्क ऐन 2058 को बुँदा नम्बर 21 त सबैले हेरे होला नि। भोलि अदालतमा जाने विषय छ, विवादको विषय छ, कुनै पनि त्यहाँ लेखिया छ, प्रष्ट लेखिया छ, कुनै पनि दलमा आबद्धता त्यो छैन, त्यसमा मान्य हुने छैन, त्यो अयोग्य ठहर गरिनेछ भनिएको छ। अर्को चिज उहाँको विज्ञताको चाहिँ अब बेसमारी बखानै छ क्यारे त्यो, त्यसमा उहाँले के विषयमा हो त्यो पिएचडी, त्यो पनि मान्छेहरूलाई अलि बेसमारी थाहा रहन्छ। इकोनोमिक्स अर्थमा छ त, इकोनोमिक्स भनेको त्यो मनी मार्केटलाई चलायमान के अरे मौद्रिक नीति, मोनिटरी पोलिसी समेत हेर्ने विषयहरू उहाँले कुन विषयमा हो पिएचडी?
अर्थमा छ रे त।
इकोनोमिक्स हो होइन, ल ठिक छ, होला, हुनुहुन्छ होला, तर राष्ट्र ब्याङ्क हाँक्न सक्ने खालको विधा हो कि होइन उहाँको, यसमा ध्यान पुगेको छैन।
अर्थविद नै, उहाँ त अर्थविद नै हो भन्ने।
अर्को चिज अनुभवका कुराहरू हुन्छन्, उहाँले राष्ट्र ब्याङ्क हाँक्न सक्ने अनुभवको जागिरहरू बिचमा कहाँ गर्नुभएको छ? छैन नि त। यो पनि वर्तमान अवस्थामा समग्र अर्थतन्त्र दलदलमा फसेको छ। यो फसेको अर्थतन्त्र उकास्नको लागि, बजार चलायमान बनाउनको लागि, यो देशलाई ग्रे लिस्टबाट बाहिर निकाल्नको लागि, यो दलीय आवरणमा दलीय नियुक्ति त्यो पनि हाक्का हाक्की अब चुनाव हार्यालाई राष्ट्रिय सभामा ल्याउँथे क्यारे, अहिले त नियामकपट्टि पो लगिजान थाले। चुनाव हार्यालाई राष्ट्रिय सभामा ल्याउँथे हिजोको समाचार, अहिले चुनाव हार्यालाई चाहिँ अनि त्यहाँबाट यता नियामक निकायहरू, राष्ट्र ब्याङ्कहरू, अब अर्कोपल्ट धितोपत्र बोर्ड होला, कता कता होला, यस्तो होला। चुनाव हार्ने बित्तिकै मिचेर गर्न खोजिएको छ।
भनेको सम्पूर्ण मापदण्ड मिचेर उहाँलाई ल्याउन खोजेर ल्याउने
यो यो
तपाईसँगै भारी मतान्तरले पराजित भएका व्यक्ति अब गभर्नर बन्ने अवस्था आयो।
यो यो लोकतान्त्रिक, यो लोकतन्त्रको अभ्यास भएका विकसित देशहरूको दाँजोमा यदि यो मुद्दालाई दाँज्ने हो भने लज्जास्पद विषय हो, यो लज्जास्पद विषय हो। यतिलाई बुझौँ न, छनौट समितिमा आफै छ। ल चुनावको विषयलाई नै अहिले नगरौँ त्यहाँनिर। अनि मैले मान्छे भेट्टाइनँ मै भन्न पाइन्छ भने
भनेको डिभी लटरी आफैले खोल्ने नि आफैलाई पार्ने, त्यही हो।
यति त बुझ्नुभयो। छनौट समितिमा कति यत्रा बेर भइसक्यो, महिनौ बितिसक्यो, मान्छे भेट्टाइनँ मै भन्छु यही भने होइन। मान्छे भेट्टाइएन, यही उहाँलाई जो छनौटमा बस्यो उसैले बनाउनुहोस् भने नेपाली कङ्ग्रेसले। यो विषय अदालतमा आज मुद्दा दायर पनि भयो भन्ने छ आज नै। र यो विषय मैले अस्ति मात्रै पोस्ट गर्दाखेरि यो विषय अदालतको विषय बन्छ है भनेर मैले सामाजिक सञ्जालमा पनि पोस्ट गरेको थिएँ। यो अब यो देशमा सर्वोच्च न्याय, त्यो न्यायालयले कसरी हेर्छ हेर्न बाँकी छ।
अहिलेसम्मको इतिहासमा गभर्नर नै नभएको, यो राष्ट्र ब्याङ्कको जस भनौँ सुप्रिमो व्यक्ति नै नभएको अहिलेसम्म इतिहास
एक महिना अगाडि नै यो नियुक्त गर्नुपर्छ।
इतिहास ए बाबा, यसको धितोपत्र बोर्डमा 10 महिना पछाडि हो, बिच्च यिनीहरूलाई बिच्च कहिले केही बित्या छ।
भनेको यो देश बिना गभर्नर पनि चल्न सक्दो रहेछ।
धितोपत्र बोर्ड नियामक नहुँदाखेरि त्यसले तत् ठाउँमा तत् सरकारवालालाई कति असर गर्छ भन्ने कुराको अन्दाज अथवा ती चिजमा काम गरेको भए आज देशको अर्थतन्त्रको हालत यो हुन्थ्यो। अरबौँको कारोबार हुने धितोपत्र बोर्डमा 10 महिनासम्म चाहिँ त्यहाँ नेतृत्व भएन। अहिले राष्ट्र ब्याङ्कलाई त्यही हालतमा पुर्याउन खोजिराखेको छ।
विश्वको अभ्यास के छ, गभर्नर बिना देश चल्छ कि चल्दैन?
हिजो चल्दैन, त्यस्तै नै हुन्छ क्या। हिजो बाछिटा थियो, बाछिटा परेको थियो राष्ट्र ब्याङ्कमा, बाछिटा, त्यो बाछिटाको असर, राजनीतिक बाछिटाको असर, तत्त सरकारहरूले, सरकार सञ्चालकहरूले राजनीतिक रूपमा प्रतिस्रोत एकले अर्कालाई असहयोगको चिजको लागि त्यो राष्ट्र ब्याङ्क औजार बन्या सबैलाई जगजाहेर थाहा छ। हिजो बाछिटा थियो, अहिले मजासँग झरी परेको छ। त्यो बाढीले भोलिका दिनमा को कोलाई हो बगाउने बगाउँछ।
केपी शर्मा ओली नेतृत्व पक्षबाट आउँछन् कि देउबा नेतृत्वबाट आउँछन्, के हुन्छ, कहाँ अड्किरहेको छ कुरो?
दुईटाबाट, दुईजनाबाट, दुईपट्टिकाबाट, दुईटाहरूबाट होला के अरे आउने त, तर कस्तो ल्याइन्छ र कस्तो आइन्छ भन्ने कुरा चाहिँ अहिले
फेरि कङ्ग्रेसमा पनि दुई खेमा छन्, एकजना गगन थापाको समूह भनिरहेछन्,
हेर्दाखेरि त सर्लक्कै के देखिएको छ भने रबर स्ट्याम्प ल्याउन खोजिएको छ राष्ट्र ब्याङ्कमा।
यो सरासर भन्नुपर्दा जस्तो निलम ढुङ्गाना कामु हुनुहुन्छ, यो घुमाई फेराई भोलि अदालती प्रक्रिया जान्छ, अन्तत निलम ढुङ्गाना नै बन्छन् भन्ने कतै केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीकै खेलोमेलो त होइन, एमालेकै खेलोमेलो त होइन,
एकछिन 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 रबर उहाँ बालकोटको खेलो यो हुनलाई अहिलेलाई त बालुवाटारै भनौँ, त्यो खेलो उहाँ हुनलाई उहाँ त्यो माहिर, त्यसमा त विद्यावारिधि उहाँले गर्नुभएको छ। त्यो कुरा अब नेपाली काङ्ग्रेसको यति पुरानो दलले नि त बुझ्नुपर्ने होला नि। जे जे भए पनि ल्याउन खोज्या राष्ट्र ब्याङ्क जस्तो ठाउँमा रबर स्ट्याम्प, त्यो आफ्नो अर्थ मन्त्रालयमा पाएक पर्ने गरी, आफ्ना कामहरू स्वार्थ समूहलाई पाएक पर्ने गरी, मौद्रिक नीति आफ्नो राज्यको लागि मौद्रिक नीति होइन है, राज्यको लागि मौद्रिक नीति होइन, आफ्नो
प्राइभेट मौद्रिक नीति।
राज्यका लागि होइन।
होइन होइन, त्यहाँ मौद्रिक नीति भन्दाखेरि त्यो नीति माथिको भ्रष्टाचार गर्नको लागि रबर स्ट्याम्प ल्याउन खोजेका छन्। ल।